हेलो साथीहरू, आज म तपाईहरूलाई केयर गिभरको इन्टरभ्यू क्वेसनहरू सिकाउन गइरहेको छु। यदि तपाईँहरू युरोप केयर गिभरमा जाने सोच्दै हुनुहुन्छ र तपाईँहरूको इन्टरभ्यू हुन लागेको छ भने तपाईँहरूले यो भिडियो हेरेर केयर गिभरको इन्टरभ्यू क्वेसनहरू तयारी गर्न सक्नुहुन्छ। युरोपको जुनसुकै देशमा पनि तपाईँहरू केयर गिभरमा जान लाउनु भएको छ र इन्टरभ्यू क्वेसनहरू कसरी तयार गर्ने भनेर सोच्नुभएको छ भने म तपाईँहरूलाई यो भिडियो लिएर आएको छु। यो भिडियो सबै हेरेर तपाईँहरूले केयर गिभरको इन्टरभ्यू क्वेसनहरू तयारी गर्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई केयर गिभर इन्टरभ्यू क्वेसनहरू कसरी भन्ने भनेर पुरै डिटेल्समा सिकाउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरिसकेपछि यो क्वेसनहरू सारेर तपाईँहरूले आफै तयारी गर्नुहोला है। आउनुहोस्, अब सुरुबाट केयर गिभर क्वेसनहरू कस्तो हुन्छ, कसरी भन्ने भनेर म तपाईँहरूलाई सिकाउन जाँदैछु। सुरुमा तपाईँहरूलाई अब इन्ट्रोडक्सन हुन्छ हैन, जस्तै अब तपाईँहरू कुन देश जान खोज्दै हुनुहुन्छ युरोपको केयर गिभरमा हैन, जस्तै साइप्रस, क्रोएसिया, स्लोभाकिया, जर्मनी अथवा अरू कुनै देशमा तपाईँहरूले अप्लाई गर्नुभएको छ र केयर गिभरमा जानको लागि तपाईँलाई इन्टरभ्यूमा रेडी हुनुहोस् भनेको छ भने तपाईँहरूले यही क्वेसन अनुसार तयारी गर्न सक्नुहुन्छ है। अब जस्तै सुरुमा "Tell me about yourself" भनेर उनीहरूले तपाईँलाई सोध्छन्। अब तपाईँहरूले के भन्ने त भन्दा यही तरिकाले भन्ने, जस्तै my name is, तपाईँको नाम, अनि "My name is Akash Adhikari and I am from Nepal" भनेर यसरी भन्ने कि। अनि त्यसपछि तपाईँहरूले ट्रेनिङहरू लिनुभएको छ, एक्सपिरियन्स छ भने पनि तपाईँहरूले यही इन्ट्रोडक्सनमा चाहिँ भन्न पनि सक्नुहुन्छ कि जस्तै तपाईँहरूले केयर गिभरको ट्रेनिङ लिनुभएको छ अथवा नर्सहरू हुनुहुन्छ होइन, के हुनुहुन्छ, तपाईँहरूले त्यो ट्रेनिङहरू लिनुभएको छ, एक्सपिरियन्स छ भने पनि यही इन्ट्रोडक्सनमा भन्न सक्नुहुन्छ, होइन भने यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। यही अनुसार तपाईँहरूले यो लेखेर अब इन्ट्रोडक्सनमा यसरी चाहिँ लेख्न सक्नुहुन्छ है। तपाईँहरूले हेर्नुहोस्, इन्ट्रोडक्सनमा अब जस्तै यहाँ तपाईँहरूको नाम भयो, कहाँबाट, अनि त्यसपछि तपाईँहरू हार्डवर्किङ हुनुहुन्छ, एक्सपिरियन्स छ भने एक्सपिरियन्स इल्डरली पिपुल होइन, यसरी अब के के सिक्नुभयो केयर गिभरमा त्यो पनि, जस्तै केयर गिभरमा के के सिक्नुभयो, केयर गिभरको इल्डरली केयरमा के के सिक्नुभयो, के के कामहरू गर्नुभएको छ भनेर तपाईँहरूले यहाँ इन्ट्रोडक्सनमा भन्न पनि सक्नुहुन्छ। अनि जाऊँ अर्को क्वेसनमा। यो एकदम इम्पोर्टेन्ट क्वेसन है। "Why do you want to work as a caregiver in Europe?" होइन, जस्तै अब तपाईँ यहाँ युरोपको ठाउँमा जस्तै अब कुन कन्ट्री जान खोज्दै हुनुहुन्छ तपाईँ, जस्तै क्वेसन सोध्छन् कि त्यहाँ यहाँ युरोपको सट्टा अब जस्तै "Why do you want to work as a caregiver in Cyprus" होइन, अथवा नेदरल्यान्ड, अथवा तपाईँहरू कुन कन्ट्री जान खोज्दै हुनुहुन्छ, रोमानिया, सर्बिया होइन, त्यही अनुसार सोधेको हुन्छ कि। यहाँ मैले सबै कन्ट्रीलाई होस् भनेर युरोप भनेर भनेको छु। जस्तै अब तपाईँ भन्दाखेरि कसरी भन्ने त भन्दा "I want to work as a caregiver in", अब कुन कन्ट्री जान खोज्दै हुनुहुन्छ तपाईँ, जस्तै Cyprus, "because it offers better opportunity for professional growth and skill development. European country have high standard in healthcare and I want to gain international experience by working in such an environment. I also want to support my family financial and build a stable future at the same time. I am interested in learning about new culture and improving my communication skills" भनेर यसरी पनि तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ है। अब जाउँ तेस्रो क्वेसनमा। "What qualities make you a good caregiver?" भनेको छ। यसमा पनि तपाईँहरूले यही एन्सर, जुन देशलाई भए पनि यही एन्सर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। "I believe my key qualities include patience, kindness, empathy and responsibility. I am a good listener and understand the emotional and physical need of patient. I can stay calm under pressure and handle challenging situation professionally. I am also reliable and punctual, which is very important in caregiving" भनेर तपाईँहरूले यही क्वेसन लेखेर तयारी गर्न सक्नुहुन्छ है। जस्तै "Do you have experience in caregiving?" अब क्वेसन नम्बर 4मा जाऊँ। तपाईँलाई के भनेको छ?
Do you have experience in care giving? तपाईँहरूसँग केयर गिभरको एक्सपिरियन्स छ कि छैन भनेर भनेको छ। यदि अब जस्तै तपाईँहरूले अप्लाई गर्दाखेरि एक्सपिरियन्स छ, एक्सपिरियन्स लेटर बनाएर गर्नुभएको छ भने तपाईँहरूले "Yes, I have caregiving experience where I support elderly individual with their daily routines. My responsibility included assisting with personal hygiene, preparing meals, helping with mobility, and reminding them to take medication. I also provided emotional support by spending time with them" भनेर यसरी तपाईँहरूले भन्न सक्नुहुन्छ। जस्तै अब तपाईँहरूसँग केयर गिभरको एक्सपिरियन्स छ भने मैले यहाँ यसरी होम केयरमा अथवा हस्पिटलमा यसरी एक्सपिरियन्स छ भनेर पनि भन्न सक्नुहुन्छ, जस्तै इल्डरली केयर, होम केयरमा, होइन, त्यसरी। अनि 5 नम्बरमा "How do you handle difficult patient?" भनेको छ। When dealing with difficult patient, I remain calm and patient. I try to understand their feeling and the reason behind their behavior. I listen carefully and respond in a respectful and gentle manner. I avoid argument and focus on building trust भनेको तपाईँहरूले यसको एन्सर यही लेख्न सक्नुहुन्छ। तपाईँहरूले भन्दाखेरि कन्फिडेन्टका साथ भन्नुहोला है। यही एन्सरहरू तपाईँहरूले यही लेखेर घोकेर तयारी गर्न सक्नुहुन्छ। अब सिक्समा, How do you ensure patient safety? Patient safety is my top priority. I ensure the environment is clean and free from hazards. I assist patient carefully when they walk or move to prevent falls. I follow all safety guidelines and monitor the patient's condition regularly भनेर यसरी तपाईँहरूले यसको एन्सर दिन सक्नुहुन्छ। Can you work under pressure? कि तपाईँहरूले प्रेसरमा काम गर्न सक्नुहुन्छ भनेको छ अर्को क्वेसन। अब त्यो त तपाईँहरूले सकिहाल्नुहुन्छ, होइन? अब Yes, I can work under pressure. I stay focused, manage my time properly, and prioritize tasks according to urgency. I believe staying calm helps in making better decision भनेर यसरी लेख्न सक्नुहुन्छ। Are you willing to work night shift भनेको छ। Yes, I am flexible and willing to work both day and night shift. I understand caregiver requires continuous support भनेर यसको एन्सर पनि यही लेख्न सक्नुहुन्छ। अनि अर्को 9 नम्बरमा भनेको छ, How do you communicate with patient who don't speak your language भनेको तपाईँहरूले उनीहरूलाई कसरी कम्युनिकेट गर्नुहुन्छ आफ्नो केयर गर्ने मान्छेलाई, जस्तै तपाईँहरूको क्लाइन्टलाई के, अनि उनीहरूले तपाईँको ल्याङ्ग्वेज बुझ्दैनन् भने भनेर। अब जस्तै जेस्टरहरू युज गरेर, होइन, I to eye contact यसरी पनि भन्न सक्नुहुन्छ। I use simple word, gestures and body language to communicate. I also try to learn basic phrases in their language and remain patient while understanding their needs भनेर यसरी भन्न सक्नुहुन्छ। अनि अर्को 10 नम्बरमा, What will you do in an emergency? In an emergency, I will stay calm and act quickly. I will call for medical assistance immediately and follow proper procedures while ensuring the patient is safe. अनि अर्को भनेको छ, यो इम्पोर्टेन्ट क्वेसन हो यो एकदम, How do you maintain hygiene भनेको छ। यसमा पनि तपाईँहरूले यही एन्सर लेख्न सक्नुहुन्छ। अनि यो पनि धेरै इम्पोर्टेन्ट छ, धेरै सोधिराख्ने क्वेसन हो यो। How do you handle stress भनेको हुन्छ अथवा How do you handle stress at work, होइन? I handle stress by staying positive and focusing on solution. I remain calm, take deep breath and manage my time effectively. अनि अर्को भनेको छ, Can you work as part of a team भनेको यो त अभियसली यस नै हुन्छ। Yes, I work well in a team. I respect other, communicate clearly and cooperate to provide the best care. अनि अर्को 14 नम्बरमा जाऊँ। What will you do if a patient refuse care भनेको छ। अब यसमा तपाईँहरूले सुरुमा यो लेख्ने, I will try to understand their reason and talk to them politely. I will explain the importance of care and encourage them gently without forcing them. यति लेख्न सक्नुहुन्छ। जस्तै तपाईँहरूलाई इन्टरभ्यू दिँदा दिँदै केही आएन भने तपाईँहरूले यो यसरी चाहिँ जे आउँछ त्यही भन्न नि सक्नुहुन्छ कि यही घोक्नै पर्छ भन्ने पनि छैन।
How do you help patient with daily activities? I assist patient with bathing, dressing, eating and mobility. I ensure they feel comfortable and respected while helping them. अनि are you physically fit for this job? Yes, I am physically fit and capable of handling caregiving duties such as supporting and assisting patients. How do you handle elderly patients? I treat elderly patients with respect, patience and kindness. I listen to them and provide both physical and emotional support भनेर यसरी भन्न सक्नुहुन्छ। अब अर्को क्वेसन छ, what motivates you as a caregiver? यसलाई तपाईँले आफै लेख्न पनि सक्नुहुन्छ आफ्नै भाषामा, होइन तपाईँलाई आउँदैन भने यही लेख्न सक्नुहुन्छ। अनि अर्को क्वेसन रहेको छ, can you follow instruction properly? Yes, I carefully follow all instruction and guidelines given by supervisor and health care professional. How do you build trust with patients? I build trust by being honest, respectful and consistent. I listen to patient and treat them with kindness भनेर यसरी लेख्न सक्नुहुन्छ। अर्को क्वेसन रहेको छ, what will you do if a patient falls भनेको पेसेन्टहरू लडे होइन, अब बेडबाट भने जस्तै हिँड्दा हिँड्दै भने जस्तै तपाईँहरू घुमाउन लाँदा होइन, त्यो तपाईँहरूले यसको एन्सर सुरुमा I will stay calm, check for injury and call for medical help immediately. I will ensure the patient is safe भनेको छ। जस्तै अब तपाईँहरूलाई यहाँ पढ्दै जाँदा फेरि केही बुझ्नु भएन, जस्तै मिनिङहरू तपाईँलाई भन्न आएन, यो भनेको के हो मिनिङ आएन भने तपाईँ गुगलमा गएर मिनिङहरू सर्च गरेर पनि नेपालीमा कन्भर्ट गर्न अथवा त्यसको मिनिङहरू गुगलमा गएर पनि बुझ्न सक्नुहुन्छ है। अर्को छ, are you willing to learn new skills भनेको छ। Yes, I am always willing to learn new skills and improve my knowledge. अनि अर्को भनेको छ, how do you manage time? I prioritize tasks based on importance and urgency. I stay organized and complete my duties on time. अनि अर्को क्वेसन रहेको छ, can you handle emotional situation? Yes, I stay calm and provide emotional support. I listen carefully and try to comfort patient. अनि what is your biggest strength भनेर यो क्वेसन पनि धेरै सोधिरहेको हुन्छ। यो क्वेसन पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। My biggest strength is my patient and caring nature. I can handle difficult situation calmly. जस्तै तपाईँहरूले यो क्वेसनहरू भन्दाखेरि धेरै लामो भन्नु पनि पर्दैन कि इन्टरभ्यूमा एक्ज्याक्ट एन्सर के हो त्यही भन्दा हुन्छ। अब जस्तै सुरु सुरुमा इन्ट्रोडक्सनहरू अलिकति थोरै लामो भन्ने, बिच बिचमा यसरी थोरै भने पनि हुन्छ कि धेरै भन्न घोक्न पर्दैन कि एक्ज्याक्ट एन्सर भने हुन्छ। अनि what is your weakness भनेको छ, तपाईँहरूको कमजोरी के हो भनेर यो क्वेसन त सोध्छ सोध्छ केयर गिभरलाई। Sometimes I focus too much on details, but I am working on improving my time management. अनि अर्को रहेको छ, why should we hire you? You should hire me because I am dedicated, hard working and passionate about caregiving. I always treat patient with respect and give my best. अनि are you willing to relocate? Yes, I am ready to relocate and adapt to a new environment. अनि do you respect cultural difference? Yes, I respect all cultural and tradition. I am open minded and willing to learn. अनि what are your future goals भनेको हुन्छ। My future goal is to become a professional caregiver, gain international experience and continuously improve my skills. यति भनेर तपाईँहरूले यो क्वेसनहरू तयारी गर्न सक्नुहुन्छ। लास्टमा अब जस्तै तपाईँहरूलाई केही क्वेसनहरू सोध्छ, do you have any question for us भनेर सोधेको हुन्छ। त्यो क्वेसनमा चाहिँ अब तपाईँहरूले केयर गिभरलाई कस्तो सुविधा छ खाना बस्नको होइन, अनि होम केयरमा हो कि केमा हो, अब तपाईँहरूलाई अब केही कुरा सोध्न मन लागेकोमा तपाईँहरू आफै सोध्न सक्नुहुन्छ। अब तपाईँहरू युरोपको लागि इन्टरभ्यू तयारी गर्दै हुनुहुन्छ भने यो क्वेसनहरू तपाईँहरूले हेरेर तयारी गर्न सक्नुहुन्छ। सुरुमा के गर्नुहोस् त भन्दा यो क्वेसन, यो भिडियो हेर्नुहोस्। यो भिडियो हेरिसकेपछि तपाईँहरूले सर यो क्वेसनहरू कपीमा लेख्नुहोस्, कपीमा लेखेर घोक्नुहोस्। तपाईँहरूले यतिभन्दा धेरै पढ्नु नै पर्दैन। केयर गिभरमा धेरै सोधिने क्वेसनहरू यहाँ सबै छ। त्यही भएर तपाईँहरूले नातिकन यति क्वेसन घोकेर तपाईँहरूले केयर गिभरको इन्टरभ्यू क्वेसनहरू तयारी गर्न सक्नुहुन्छ है। यदि अब भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। म केयर गिभरको अर्को पार्ट 2 क्वेसन पनि छिटै लिएर आउँछु। तपाईँहरूले यो भिडियो हेरेर तयार गर्नुहोला। तपाईँहरूको कोही साथीहरू युरोप केयर गिभरमा जान खोज्दैछन्, इन्टरभ्यू क्वेसन कस्तो तयारी गर्ने भनेर उनीहरूलाई थाहा छैन भने यो भिडियो सेयर गरिदिनु होला। Thank you. तपाईँहरूलाई पनि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। Thank you.